सबैतिर हेरेर बोल्दै गर्नु।
तल माइक
जनता मिडिया अलिकति तल ल्याउँदा।
भाद्र 23 र 24 को घटना पछाडि हाम्रो संविधान लिगभन्दा बाहिर गइसके पछाडि लामो समयसम्म एउटा राजनीति, मलाई यस्तो लाग्छ यो पटकको निर्वाचनको सन्दर्भमा हामीहरूले यहाँ कन्भेन्सनल पोलिटिकल पार्टीहरू हामी सबै चुनावको मैदानमा छौँ, नयाँ पार्टीहरू पनि चुनावी मैदानमा छौँ। हामी सबैको सबै ठाउँमा सबैसँग प्रतिस्पर्धा छ। त्यो भएको कारणले गर्दा कुनै एउटा ठाउँमा मात्र होइन, यो भिन्न अवस्थामा यो निर्वाचन हुँदैछ। भिन्न अवस्थामा निर्वाचन हुँदै गर्दा हामी यो बेलामा हाम्रो प्रतिस्पर्धी को हुनुहुन्छ, प्रतिस्पर्धीले के गरिराख्नु भएको छ भन्ने भन्दा पनि हामीले चुनावको क्याम्पेनको बेलामा एकदम बडो सुविचारित ढङ्गले नै के एउटा निष्कर्षमा पुगेर गरेको हो भने हामी यो पटकको निर्वाचनको होल क्याम्पेनै केमा गर्न चाहन्छौँ भने हामीले मतदाताले हामीलाई अवसर दिँदै गर्दा हामीले अफर गर्ने कुरा के छ, हामी के गर्छौँ प्रत्येक प्रत्येक क्षेत्रमा, हामी आफ्नो यो सोचाइमा पनि हामी प्रष्ट छौँ, यो कुरालाई हामी लिएर जाउँ र यो सन्दर्भमा अरूको मुद्दा के छ, अरूले कसरी सोच्नुहुन्छ भन्नेतर्फ हाम्रो एनर्जी नलाउँ भन्ने हिसाबले सोच्यौँ, त्यसरी नै सोचिरहेका छौँ। अहिले चाहिँ त्यस्तो खासै त्यस्तो एकदम भिन्न खालको अनुभूति भएन, किनकि मैले अघि पनि भने मैले दिएको मत, आज मैले प्रयोग गरेको मताधिकारले, मैले गरेको मतदानले कुनै बेला यहीँको मतदाताले त्यस्तै मताधिकार प्रयोग गरेर सचिनकै उमेरमा मलाई यहाँबाट त्यही मैले भर्खर भने केही सामान्य एउटा दुईटा ठाउँमा केही तनावको समाचारहरू आएका थिए, मैले तत्काल बुझेँ, तर त्यो सामान्य स्थिति थियो। अहिले त्यो सबैजना बसेर सबै राजनीतिक दलहरू बसेर टुङ्ग्याउनु भएको छ। मलाई के विश्वास छ भने त्यो यो निर्वाचन क्षेत्र योभन्दा अगाडि त्यसका थुप्रै कथाहरू छन्, तर यो पटक ती कथाहरू दोहोरिन्नन्। त्यसलाई संसदमा लिएर जान पाउँछु भन्ने मलाई विश्वास छ। त्यसो गर्दै गर्दा मलाई आनन्द संविधानलाई ट्र्याकमा ल्याउनका निम्ति अनिवार्य थियो। निर्वाचन हुन्छ हुँदैन भन्ने दुविधाका बीचमा आज देशैभरि शान्तिपूर्ण रूपमा निर्वाचन प्रारम्भ भएको छ र यसै गरिकन
प्रेसका मित्र, यसो गरौँ न, अलिकति पछाडि बसेर अलिकति फराकिलो गरौँ न।
एकछिन एकछिन हजुर, बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, भइरहेछ।
भइरहेछ।
सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास छ। यसमा निर्वाचनलाई समयमा सम्पन्न गर्नका निम्ति निर्वाचन आयोगले र सरकारले खेलेको भूमिकालाई हामी हार्दिक आभार प्रकट गर्छौँ र नेपालका सबै राजनीतिक दलहरू जसले विभिन्न प्रतिकूलताका बीचमा पनि सबैले अत्यन्त उत्साहका साथ निर्वाचनमा भाग लिइराख्नु भएको छ, यसले पनि नेपालको राजनीतिक दलहरू, नेपालका नागरिकहरू सबैको संविधान र लोकतन्त्रप्रतिको उच्च प्रतिबद्धतालाई प्रकट गर्छ। र म देशैभरि सबै मतदाताहरूलाई पहिलो कुरा त आफ्नो मताधिकारको प्रयोग गर्न, छनौट आफ्नो अधिकार हो, मताधिकारको प्रयोग गर्नको लागि हार्दिक अपिल गर्छु। नेपाली कङ्ग्रेसको पार्टी सभापतिको हैसियतबाट देशैभरिका पार्टीका साथीहरू जो बिहानैदेखि मतदानलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन र बढीभन्दा बढी मतदाताहरूले मतदान गर्ने अवस्था बनोस् भनेर लाग्नु भएको छ, ती साथीभाइहरूलाई पनि हार्दिक आभार प्रकट गर्छु। र यो निर्वाचनले जे म्यान्डेट दिन्छ त्यो म्यान्डेटले अबको 5 वर्ष नेपाल कसरी सञ्चालन हुने भन्ने कुरा जसरी निर्धारण गर्छ, ठिक ढङ्गबाट सञ्चालन हुँदै गर्दाखेरि 84को चुनाव 82मा आएको त्यत्रो युवाहरूले शहादत दिएको कुराको अर्थ रहन्छ। तर निर्वाचन भयो, हामीले संसद प्राप्त गर्यौं, संसदबाट सरकार प्राप्त गर्यौं र योभन्दा अगाडिका जुन संसदले
कसको कसले समात्यो?
एकछिन अलिक तल गर्नु नि त, यहाँ सबै मुखले भयो कि तपाईँ आइहाल्छ नि माइक त।
र सरकारले जुन अपेक्षाहरू पूरा गर्न सकेन भन्ने असन्तुष्टि रह्यो, तिनै कुराहरूको पुनरावृत्ति भयो भने पनि यसको सार्थकता रहँदैन। र फेरि सँगसँगै हामीले यत्रो गरेर बनाएको संविधान, संविधानले हाम्रो भित्रको विविधताहरूलाई गरेको व्यवस्थापन, द्वन्द्वबाट नेपाललाई बाहिर निकालेको, यी सबै कुराहरूलाई हामीले सम्हाल्न सकेनौँ। यो अत्यन्त डेलिकेट छ यो ब्यालेन्स, यसलाई सम्हाल्न सकेनौँ भने पनि यसको सार्थकता रहँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले आम मतदातालाई अपिल गर्ने कुरा भनेको यो बेलामा दुईटा कुरालाई ख्याल गरौँ भन्ने हो। देशमा ठूलो परिवर्तन चाहिएको छ। सुशासन आजको सबभन्दा ठूलो मुद्दा हो। सुशासनको यो मुद्दालाई कार्यान्वयन गर्ने चरणमा सँगसँगै के पनि ख्याल गर्नुपर्ने छ भने उत्तेजनाको राजनीतिले, घृणाको राजनीतिले, प्रतिशोधको राजनीतिले, निषेधको राजनीतिले हामीलाई सुशासनको त्यो गन्तव्यमा पुर्याउन सक्दैन। सुशासनको गन्तव्यमा पुर्याउनका निम्ति सुशासनप्रति प्रतिबद्ध त्यो राजनीतिक दृष्टिकोण पनि चाहिएको छ। तर सँगसँगै यो संविधान निर्माण गर्ने बेलाका त्यो जटिलताहरू, समाजमा अहिले पनि भएका जति पनि हाम्रो सम्बन्धहरू छ ती सम्बन्धहरूलाई सम्हालेर लिएर जाने एउटा सुझबुझ पनि चाहिएको छ। त्यो सुझबुझ सहितको सुधारका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई सबै मतदाताहरूलाई त्यो अनुरूप सोचेर मतदान गर्नका निम्ति हामी हार्दिक अपिल गर्छौँ।
निर्वाचन अगाडिदेखि र अहिलेसम्म सबभन्दा सम्भवतः बढी तपाईँले सामना गर्नुभएको प्रश्न, तपाईँ यो जुन मतदान केन्द्रमा मतदान गरिरहनु भएको छ, यस अगाडि 3वटा निर्वाचनमा शानदार तपाईँकै शब्दमा जितिरहेको ठाउँ, तर अहिले तपाईँ सर्लाही 4मा गइरहँदाखेरि यसको उत्तर चाहिँ कसरी दिने?
यसको उत्तर मैले अब धेरैपल्ट दिन सकेँ होइन, तर पनि मलाई
आज अन्तिम पटक दिनु पर्यो।
यो मेरो ठाउँ, मेरो गाउँ है, सबै मेरो यो परिवार जस्तै हो यो। मैले यही ठाउँमा आफ्नो राजनीतिक यात्रा सुरु गरेको हो र यो आजसम्म मैले आफ्नो मतदान चाहिँ आफ्नै मतदान केन्द्रबाट म आफूलाई मतदान गर्दै आएको। मेरो लागि पनि अलिकति खल्लो अनुभव भएको छ कि आज म आफ्नो लागि मतदान गरिरहेको छैन। तर के कुराले खुसी लागेको छ भने कुनै बेला यही ठाउँमा खेल्दै हुर्काउँदै गर्दाखेरि मलाई जसरी मायाले प्रेमले यहाँको साथीहरूले मलाई हुर्काउनु भयो, त्यसै गरिकन हाम्रै आँखा अगाडि हुर्केको सचिन तिमल्सिना आज मेरो ठाउँमा उम्मेद्वारको रूपमा यहाँ आउँदै गर्दाखेरि सचिनले यो निर्वाचन क्षेत्रलाई हिजो मैले जसरी यसलाई एक प्रकारले यसको प्रतिनिधित्व गरेँ, त्योभन्दा पनि अझै राम्रोसँग प्रतिनिधित्व गर्न सक्छन् भन्ने मलाई विश्वास छ। मैले योभन्दा अघिल्लो पटकै निर्वाचनमा म एकपटक मधेस जान्छु भन्ने सोचाइ बनाएको हो, तर अघिल्लो पटक अन्तिम समयमा गएर मैले त्यो निर्णय बदलेँ, किनकि मैले आँट गर्न सकिनँ। दुईटा कारण थियो। एउटा, मैले आफ्नो निर्वाचन क्षेत्रमा मेरो ठाउँमा उम्मेद्वार बनाउने कुराको सन्दर्भमा मैले भनेको जस्तो, मैले चाहेको जस्तो निर्णय गराउन सक्ने अवस्था रहेन, किनकि मेरो त्यो प्रतिको जिम्मेवारी थियो। अर्को मेरो त्यो बेलामा मैले आँट गर्न सकिनँ। तर यो पटक चाहिँ
अब त्यति बेलाकै कुरा गर्ने हो भने त यहाँनिर डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस्, म सर्लाही 4मा जान्छु भन्ने तपाईँको सिफारिस भएको थियो, तर पार्टी सभापति त्यति बेलाका शेरबहादुर देउवाले नयनसिंह महरलाई दिएपछि बरु उहाँको साटो त म आफै उठ्छु भन्नुपर्ने बाध्यता थियो।
मैले त्यो बेलामा जे यहाँ यो ठाउँमा मैले आफ्नो ठाउँमा जसरी निर्वाचन क्षेत्रको प्रतिनिधित्व गराउने भन्ने सोचाइ थियो, त्यो हुन सकेन र मैले आफूले पनि आँट गर्न सकिनँ। मैले अरूलाई मात्र दोष लाउने कुरा पनि हुँदैन। तर यो पटक चाहिँ म एकपटक मधेस जान्छु, मधेसको कुरा सुन्छु, मधेसको कुरा बुझ्छु र त्यसको प्रतिनिधित्व गर्छु। किनकि मैले सजिलो ठाउँको प्रतिनिधित्व गरेँ। राष्ट्रिय राजनीतिमा मैले भोलि चाहे सरकारमा बसेर होला, चाहे संसदमा बसेर होला, ती विषयहरूको प्रतिनिधित्व गर्ने क्रममा मलाई आफूलाई फराकिलो बनाउनका निम्ति पनि मधेस जानुपर्छ भन्ने। तर अहिले गइसके पछाडि गएको 10-12 दिनमा मैले के कुरा महसुस गरेको छु भने मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयहरूको जुन मलाई यसको ज्ञान छ, मलाई जानकारी छ भनेर भन्ने कुरा थियो, त्यसको मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ। त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, त्यहाँभित्रको संरचना, त्यहाँभित्रको यति धेरै कुराहरू। अब अहिले मैले ती सबै कुराहरू बुझेर त्यसको प्रतिनिधित्व गर्ने अवसर पाउँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिका अझै बढी परिपक्व हुन सक्छ। किनकि मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेँ, पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ, पारिवारिक हिसाबले छँदैछ। तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ भोलि हाम्रो यो विविधता भएको देश हो, यो विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण पुर्याउन सक्छु। मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भने तापनि म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको जे कुरा बुझेको छु, मेरो राजनीति गर्ने साथीहरूले त्यसको अंश पनि बुझ्नुभएको छैन भन्न सक्छु। किनकि म अस्ति यहाँ जानुभन्दा अगाडि मैले पनि बुझेको रहेनछु भन्ने कुरा चाहिँ मैले यसरी महसुस गरेँ।
अहिले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4मा हुनुहुन्छ। तपाईँको क्षेत्र सर्लाही क्षेत्र नम्बर 4मा अहिले झडप भयो भन्ने खालका समाचारहरू आइरहेका छन्, यसलाई कसरी लिनुभएको छ तपाईँ?
मैले पनि भर्खर समाचारमा हेरेँ, त्यहाँ स्थानीय साथीहरूसँग सम्पर्क गरेको छु। त्यस सामान्य केही अलिअलि तनावको स्थिति भयो, तर फेरि सबै पक्ष बसेर यसलाई हामी हार्दिकतापूर्वक बसेर टुङ्ग्याइसकेका छौँ भनेर भन्नुभएको छ। यो तपाईँहरू सबैलाई थाहा छ, यो क्षेत्र चाहिँ योभन्दा अगाडि एकदमै धेरै यो निर्वाचनको बेलामा तनाव हुने, झडाप हुने भन्ने क्षेत्रको हिसाबले चिनिएको क्षेत्र हो। तर यो पटक निर्वाचनमा यहाँसम्म आइपुग्दै गर्दाखेरि त्यहाँको प्रशासन सबै साथीहरूले पनि अनुभूत गर्नुभएको कुरा, म त्यहाँ गइसके पछाडि त्यो निर्वाचनको प्रचार प्रसार पनि सबै एकदम मर्यादित भएको छ र अहिलेसम्म त्यस्तो कुनै पनि अप्रिय घटना, सामान्य एउटा दुईटा घटना बाहेक के पनि भएको छैन। र मलाई के विश्वास छ भने आज निर्वाचन पनि शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
मधेस
अझै जानुहुन्छ Sarlahi?
Thank you.
विशेष गरी तपाईँका दृष्टिकोण।